तपाई अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। दुईटा भएको ठाउँमा चाहिँ एउटा चाहिँ आफै यसरी छनौट गर्दो रहेछ। हुन त यो कलिला बोट हुन् 7 महिनाका, कलिलो बोटमा रहने सम्भावना कमै हुन्छ, झर्ने नै बढी सम्भावना हुन्छ। त्यो मध्ये पनि दुईटा भएकोमा त्यो एउटा त झर्छै झर्छ। अब यो चाहिँ अस्ति फक्रेको हो, 4 दिन जति भयो। अहिलेसम्म त पोलिनेसन बिग्रिया जस्तो लागेको छैन, होइन, 4 दिन जति गइसक्नुपर्ने। तर पोलिनेसन बिग्रियो भने दुई खालले चाहिँ बिग्रिने रहेछ। एउटा चाहिँ तत्कालै पोलिनेसन हुन पाएन भने 4-5 दिनमै पहेँलो भएर गइहाल्ने। अनि पोलिनेसन भए पनि पानी भरेर पखालेर स्वस्थ पोलिनेसन भएन भनेदेखि चाहिँ 15-16 दिनमा 18 दिनमा चाहिँ पाक्ने त्यस्तो खालको पनि हुँदो रहेछ, साइज सानो आउने फलको। यो चाहिँ मदर कटिङमा लागेको 400 ग्राम प्लसको साइज देखिन्छ। अब 2 दिन जतिमा त पाक्छ होला। अब यहाँ पनि हेर्नु न, दुईटा फल फक्रेको थियो, तर हिजो फक्रेको, हिजो रातैभरि पानी पर्यो, पखाला छ। यिनीहरूको सबैको पोलिन पखाला छ। अब भगवान भरोसा, हुन पनि सक्छ नहुन पनि सक्छ। यो पनि 2 दिन 3 दिन जतिमा पाक्छ। फलको साइज चाहिँ 400 ग्राम प्लस नै हुन्छ यसको पनि। अब 1 2 3 4 चारवटा बोटहरू छन्, सँगसँगै आएका बोटहरू हुन्। एउटा दुईवटा तिनवटा त छ, चारवटा त अति हुन्छ कि, म त टिपेर फालिदिन्छु। थिनिङ गर्ने भन्छ यस्तोलाई। धेरै फुल आयो भनेदेखि फलको साइज क्वालिटी राम्रो रहन्न, त्यसैले थिनिङ गरिदिनु राम्रो हुन्छ। यसरी चाहिँ अपडेट। अलिकति किन मैले आज चाहिँ हाल्न मन लाग्यो भने फुल सबै फुले, अब मतलब सबै भन्नाले फुलेका फुलहरू जुन थिए तत्काल पानी आएर अलिकति खिन्न बनाएको छ। हेरौँ यिनीहरूमा अब यी फुलहरूमा भएन भयो भने कस्तो पोलिनेसन भयो त्यसको चाहिँ चासो चिन्ता रहिरहेछ। मिलेछ भनेपछि हामी यी कस्ता हुन्छन् देखाउने कोसिस गर्नेछौँ। यो पनि ठुलो फल छ, साइज ठुलो छ। तल यसरी कटिङमा आएको फुलको चाहिँ फल अडिने क्रम पोहोर हाम्रो फर्स्ट फेजमा भन्दा यो सेकेन्ड फेजमा अलिक बढी अडिएका छन्। मैले अस्ति पनि भनेको थिएँ नि, यो चाहिँ अलिकति अब कमजोर हुँदै गयो। म त्यो टिप दिन्छु टाइममै। मैले अस्ति एउटा भिडियोमा पनि भनेको थिएँ, एउटा हल्ला छ, रोगै नलाग्ने, पानी नै नचाहिने, मिहिनेतै गर्नु नपर्ने, जस्तो माटोमा पनि हुने भने त्यो हल्लामा अलिकति सुरु सुरुमा त हामीले पनि विश्वास गरियो नि त, त्यसैको परिणाम हो। उतातिर चाहिँ अलिकति बिरुवा यताभन्दा अलिकति छिनेका अलिक खसेका छन्, यता अलिक हेल्दी छन्, त्यही भएर यहाँ सलक्क यसरी चाहिँ हेल्दी बोट। त्यस कारण तपाईँहरू पनि त्यो चाहिँ विश्वासमा नपर्नु होला है। यसलाई चाहिँ रोगै लाग्दैन, जस्तो माटोमा पनि हुन्छ, पानी नै चाहिँदैन, यो चाहिँ के अरे मिहिनेतै पर्दैन भन्ने यो भ्रममा नपर्नु होला। मिहिनेत राम्रोसँग गर्नु होला, पानी बेला बेलामा दिनु होला, चिसो बनाइराख्नु होला, धेरै गिलो पानी नबनाउनु होला, मल पनि दिनु होला। फङ्गस आउन आँट्यो भनेदेखि रोग आउन आँट्यो भने टाइममा क्योर पनि गर्नु होला, त्यसलाई उपचार पनि गर्नु होला। त्यस्तो भएपछि बिरुवाहरू यसरी सर्लक्क चाहिँ हेल्दी हेल्दी बिरुवा, हाम्रा यी 7 महिनाका बोट होइन, यस्तै बिरुवा तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ अवश्य। मैले बनाउन सकेँ, हामीले बनाउन सक्यौँ भने हामीले यसरी फुलाउन सक्यौँ, हामीले यसरी फलाउन सक्यौँ भनेदेखि तपाईँहरूले पनि फलाउन सक्नुहुन्छ। साइज कत्रो आउने, रोग कति सहने, कति चाँडो निको हुने, लाग्ने वा नलाग्ने भन्ने चाहिँ अब यो मान्छेको होस् या वनस्पतिको होस्, त्यो गुणहरू चाहिँ कतिपय गुणहरू यसको जिनमा हुन्छ। त्यो जिनमा भएको गुण चाहिँ लिनको लागि त्यो जिनको भेराइटी छनौट गर्नै पर्छ भन्दै भिडियो हेर्नु भएकोमा धन्यवाद। यदि यो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी यस्तै खालका ड्रागन फ्रुटसँग विशेषतः सम्बन्धित कुराहरू र योसँग हुने इन्टरक्रपहरूका बारेमा भिडियोहरू अपलोड गरिरहनेछौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार, जय कृषि, जय किसान।
च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।